म I Pritam Thapa, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै अहिले हामी रातारात चितवन आएको छौँ। हेर्न सक्नुहुन्छ हामी, म गणेश सिर्जना आएको। हामी टक्क अहिले चाहिँ होइन उता ठेलामा जान लागेको, चिया सिया के के हुन्छ खानको लागि चिया सिया खान्छौँ। अनि त्यसपछि हामी टक्क हस्पिटल जान्छौँ। हस्पिटल गएर टक्क एकछिन बस्छौँ। त्यो हो गाइस, अहिले बाटोबाटो हिँड्दैछौँ। सिर्जना बहिनी पूजा चटपट खाइरहेछ। के खा तैँले? हिँडिरह यहाँ। ए ठेला यो भयो। यहाँ प्रिन्स अधिकारीज्यू टक्क चिया खान आएछ। बस्नु नि त, बस्नु। चिया खाने हो, चिया पौडी खाने त्यो बहिनी। म त खान्न, 2 कप चिया बनाइदिनु न, 2 कप। ल अब यहाँ चाहिँ चिया बनाउनु लागिरहेछ, बस्नु न। गुल्ले त कति खाने हो दाइ? पुरै अँधेरो भइरहेछ यहाँ त। बस बस, ओइ सिर्जना। चिया पकाउँदैछ ठेलामा।
हामी चाहिँ हस्पिटल आइसक्यौँ। यहाँ अब कहाँ हो? उता हो छिर्ने के? हामी चाहिँ उता छिर्नेवाला छौँ। टाढो भयो यस्तो त
होइन, जस्तो गरे नि।
आइमा हिरो नि।
आयामा हिजो नि हामी यहाँ हस्पिटलमा आइसक्यौँ।
उसको परिवारमा आमा हिरो नि।
गाइजहरू देख्न सक्नुहुन्छ हामी तिनजना राति राति कति 9 बजी 9:30 बजी
1400 टाइपमा होइन, नखुज्ने खुज्ने पुच्छर हराउँदै हिँडिरहेको गरिहाल्यो।
आइसक्यौँ गाइजहरू, भित्र गएर भेटौँला।
चितवनमा राति राति आएको छौँ होइन, अङ्कलको पसलमा आएर चिप र कोक किन्न लागेको छौँ। अब खाजा खाएर अब हामी घर जान्छौँ। कति रुपियाँ अङ्कल?
290।
ल अब अङ्कल भतिज अङ्कलको घरमा आएको, कोक सोक किन्न आएको,
अङ्कलको पसलमा घरमा अरे।
किनेर हामी जान्छौँ।
बाई बाई गाइज, हामी यहाँ भरतपुरको हस्पिटल अगाडि। गाइजहरू कस्तो राम्रो सिन आयो यार।
मर्निङ मर्निङ गाइस, फाइनली होइन आज नेक्स्ट डे। हिजो हामी बेलुका आइपुगेको थियौँ चितवन। म सिर्जना बहिनी गणेश राई, अहिले यहाँ प्रतीक्षा छ, देख्न सक्नुहुन्छ। उता मेरो पिपिसा छ,
बहिनी नराम्रो नाम नराखिनु नभन्नु पागल।
केही नै हुँदैन, हामीले राखेको नि, हामीले राखेको के भयो र? हामीले राख्न पाइँदैन र आफ्नो नाम पाइन्छ नि। जस्तो मेरो नाम प्रितम जे भनेर पाइयो नि होइन र गाइस? हो कि भनिदिनुहोस्, तपाईँहरू पनि कमेन्टमा भन्न सक्नुहुन्छ है। ढुक्क छ। अब सो हामी अब यहाँ आन्टीले पोछा लगाउँदै हुनुहुन्छ। अब हामी तल बाहिर जान लाग्दैछौँ। बाहिर यसो खुल्ला हावामा बस्ने भनेको, खुल्ला हावामा बसेर अनि टक्क काम गर्नेछौँ भने मतलब खुल्ला हावा गएर एकछिनमा भेट्नेछौँ। यहाँ दिदीले पोछा हानिरहेको छ, हाम्रो दिदीले पोछा हानेको छ। प्रत्यक्ष म्याडम फेरि सुत्न थाली। सुत्दाखेरि त अलिकति बल पर्छ नि, मलाई अलिकति ज्यान धान्दैन भनेर सुत्न भर्ना भर्ना सुत्छ।
तागत दिनु हुनु पऱ्यो नि त अब।
तागतीले खानामा जिरो तागतिलो होइन आन्टी? ल त्यही हो गाइस, पोछा हाने अहिले जानलाई एकछिन वेटिङ गर्नुपर्ने हुन्छ। अब यो पोछा हाने भएपछि हामी टक्क लाएर बाहिर भेट्नेछौँ है। अहिले सुकेको छैन, चिसो छ, सुकेपछि भेट्नेछौँ। फाइनली यहाँ हामी बाहिर आइसक्यौँ। हस्पिटलमा पुरै रनकहरू हेर्न सक्नुहुन्छ, मान्छेको प्याक तातिएर हस्पिटलको पुरै मान्छेहरू कति धेरै जाना जाना हुनुहुन्छ मान्छेहरू। के भयो? फोन मैले ल्याइदिएँ यहाँ,
मेरो ब्याग पनि छैन अहिले, मेरो पैसा तेरो
म किन झिक्छ र?
अब के थाहा
जानुहुन्छ र?
म गएर सिधाएन, उता चरा त्यहाँ राख्यो भने फालिदिन्छ अरे। अहिले अब यो म गएर
ल ल जानुहुन्छ। घाम पनि यहाँ यस्तो दामी लाग्दो रहेछ, हेर्न सक्नुहुन्छ। अब यहाँ एकछिन बसिन्छ मजाले आनन्दसँग यहाँ बसिन्छ होइन। अब अरू त के भन्नु छ र गाइस, अब एकछिनपछि अब डिस्चार्ज दियो भने यहाँबाट गइन्छ सरर घरमा गएर अनि काम कुराहरू गरिन्छ। अब अरू त अब के भन्नु छ र गाइस, अब एकछिन मजाले बिहानको भिटामिन ए कि बी के हुन्छ दाइ, भिटामिन सी चाहिँ प्राप्त गर्नु पऱ्यो बिहान बिहान होइन। अनि कस्तो लागेको छ छोरी, ए कस्तो लाग्यो प्रतीक्षालाई छोरी जन्माएकोमा? कस्तो एक्साइटेड भएको छौ तिमी, कतिको खुसी छौ?
बिजेट नगर्न यहाँ,
भन भन, कतिको खुसी छौ?
बिजेट नगर्न यति धेरै।
धेरै भन्दिनँ,
अनि तिमी नि फुपू भएकोमा कतिको खुसी छौ?
बयान गर्न सक्दिनँ, बयान गर्न सक्दिनँ म, बयान गर्न
अहिले राम्रो छ भन न। अनि यहाँ बोजू भएकोमा
म त नातिनी पाएँ, खुसी छु।
बाजे बाजे सर हो, बाजे सर झन् डेन्जर हाँस्नु भएको छ। ल यहाँ छोरी चाहिँ स्पेसल्ली यहाँ छ है, ल सुतिरहेछ
के अरे उस गर्न त नहुने हो रिभिल, त्यो नरन पछि मात्रै गर्ने होइन,
यहाँ, फुपूले लिगिरहेछ क्या।
के
देखाउने कि अनुहार
देखिसके त के
अरूले नजर लगाइदियो।
के फरक पर्दैन, नजर लगाएर के पर्दैन।
त्यतातिर
ल
झाँक्री बाजे छ त यहाँ।
झाँक्री त के के झाँक्री नि,
हामी चाहिँ अहिले यहाँ चौरमा छौँ,
तोरीको सिरानी बनायो भने पाएन, तोरीको सिरानी, तोरीको सिरानी बनायो भने टाउको मिल्छ क्या।
सक्नुहुन्छ प्रितम दाई।
अनि मान्छे चाहिँ राम्रो छ, अनि टाउको मिलेन भने
घाम लाग्यो यहाँ त, कति छिटो घाम लाग्दो रहेछ, 7 बजे घाम लाग्छ गाइस। उता खरिनतिर त कस्तो धेरै बेर लाग्छ है।
के गरायो यसले मलाई खिच्यायो क्या।
कति धेरै मान्छे यहाँ गाई हेर्न सक्नुहुन्छ। गणेशे
कस्तो उसो अरे के फाइभमा गर्न,
होइन, यो दिन रातभित्र दिन बिहान
किन
फाइभमा त्यहाँ कत्रोवटा भोटे कुकुर आएछ, जर्मन सेपर हो क्या होइन, यो भोटे होला है। हो भोटे
हजुर दाइ भनौँ न,
गणेश गणेश तपाईँबाट आयो, गणेश टोक्ला है टोक्ला
त्यस्तो बनाइदिने हो, डराउनु हुन्न। ल कुखुरा
एउटा कुकुर देखेर डराउने मान्छे अलिक झिको नि पल्टिन्छ होइन,
पड्काइदिनु न।
पड्काइदिन्छ, झालासाला उठाइदिन्छ हेर्नु। जा
ल ल हामी चाहिँ अब उता बजार जान लागेको कि त्यो टोपी मजा सजा किन्नलाई जान लागेको, अब उतातिर भेट्छ।
कुट्नु
अहिले हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा आएको छौँ, चिया खाने होला मन त यहाँ दुइटा चिया। अनि चना कति रुपियाँ प्लेट हो क्या? हाफ प्लेट कति हो चनाको? अङ्कल चना कसरी हो चना अङ्कल? प्लेटको एक प्लेटमा हाफ प्लेट गरिदिनु दुई ठाउँमा है। ए 40 40 आउने हो, तपाईँ खान्छ खानु भन्नु।
खाने चरा
ल भन्छ मलाई चाहिँ चना दिनु अनि दाइलाई अन्डा ल्याइदिनु दाइ। र स्पेसल्ली खाजा आयो, दाइ र म मिलेर अन्डा चना चिया खाँदैछौँ अनि साथमा पानी पनि।
बिहानको ब्रेकफास्ट गर्दैछौँ शीतलको।
त्यहाँ भनेको के ठेलाको चिया मिठो छ यार।
हो र
यो पनि छैन ठेलामा।
मोमो चाहिँ तल बजारमा 100 रुपियाँ प्लेट दिन्छ है त्यहाँ, यस्तो दामी टेस्टी हुन्छ। एकदिन लान्छु तपाईँलाई। मार्केटको चाहिँ सुपसँग झोलसँग मिठो हुन्छ भने मात्रै हो क्या। सस्पेन्स पाउँछ 90 रुपियाँ प्लेट।
70 रुपियाँ खान्छु।
प्लेटको 70 रुपियाँमा कहिलेबाट होइन होला।
अस्तिबाट। हो।
ल पहिला खाजा खान्छौँ, खाजा खाएर भेटौँला है। त्यो चाहिँ खाजासाजा नि खाइमा आयो आनन्दसँग, अहिले बिन्दास बसिराखेको। अब हामी यहाँबाट जान्छौँ। पैसा तिरेर चाहिँ कति भयो भनेर है कति भयो?
नानीतिर मान्छे आयो भने म
प्याकअप हुँदो रहेछ यार, पुरा प्याकअप है। दाइ स्कुले मान्छेहरू नि धेरै बुढा टन्नै हिँड्दो रहेछ है।
10 बजे बजाएर हिँड्नु जस्तो भएको छैन तल। 10 बजे बजाएर जाउँला जस्तो भएको छ।
पर्दैन दिदी, मास्क पर्दैन। हामी अब खाजा खाएर पनि आइसक्यौँ। अब हामी हस्पिटलभित्र छिर्दैछौँ, अब के भन्नु तपाईँहरूलाई, अब सिधै हामी हस्पिटल, त्यहाँ फुपूहरू प्रतीक्षाहरू गएर भेट्नेछौँ, त्यहाँ गएर भेट हुनेछौँ। सर म्यानलहरू मान्छे इनफ डेट छ, इनफ डेट। यहाँ फेरि मान्छे प्याकअप रहेछ। ल लाइन रहेछ यहाँ चाहिँ, लाइन के के को लाइन हो, क्युआरको लाइन के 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 लाइन हो। मेरो मनभित्रका। अब हाम्रो चाहिँ डिस्चार्ज हुने कुरा भयो होइन। अब हामी दायरामा जाँदैछौँ, त्यहाँ कति नम्बरमा बोलाइरहेछ,
कति नम्बर?
जाऊँ न।
22 नम्बर है, 24 नम्बर है एउटा।
22 नम्बर भने यहाँ दाजुभाइ जाँदैछौँ। 22 नम्बरमा गएर त्यहाँ नाम भनेर फाइल लिएर हिँड्छौँ हामी यहाँबाट होइन। ल उतैतिर जाँदै जाँदैमा भेट्न पर्यो। 22 नम्बर कता वेयर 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 22
डिस्चार्ज लिने ठाउँ यही हो क्या।
यही हो लाइन। ल हामी ठ्याक्क सही पोजिसन ठाउँमा आयौँ। अब एकछिन त्यहाँ पेपर लिनु पऱ्यो, दाइले लेख्छ। अहिले चाहिँ अब हामी यहाँनिर सबै कुराहरू रेडी भएर हामी चाहिँ अब यहाँबाट जान लाग्दैछौँ।
है। अब हामी यहाँबाट जान लाग्दैछौँ। यहाँ सबैजना आइसक्यो ट्याक्क।
मिला लगिदिनु।
उताबाट आउँछु भन्थ्यो के अरे, अब भन्नु टाइम
ल टक्क हामी यहाँ सबैजना रेडी छौँ।
उताबाट अब फोन गर्नु, उताबाट उताबाट हामी यहीँ घन्टा
उठाएन,
यहाँ दिदी पनि छ हामीसँग डिस्चार्ज भएको, उता प्रतीक्षा।
आधी घन्टा त गाह्रै हुन्छ त्यहाँबाट आउनलाई।
ल
फोन गरेर बुझ्नु नि त, नत्र यहीँ गाडी छ।
फोन उठाएन।
उठाएन भने भइहाल्यो नि त, यतै गाडी चढेर जाने।
अब हामी यहाँ गाडी रिजर्भ गर्दैछौँ, अब जान पर्यो।
उता गाडीले त्यति कतिमा आउनु उताबाट?
हाम्रो गाउँपालिका
ए गाउँपालिका ए हो गाउँपालिका।
त्यो भएर
रामसँग फोन न, रामसँग हो कि
हाम्रो गाडी आइपुग्यो, उ त्यो गाडीमा जाने हो हामी।
सिस्टरहरू चाहिँ लास्टै मातेको हो कि?
सिन त्यसरी जान।
बसाउन ल्याउँला।
ल ल ल ल ल सामान लानु पर्यो,
छिटिन। मेरो चाहिँ भोला बनाउनु पऱ्यो होइन मैले भन्नु।
तपाईँको बनाउने छन्। ल हाम्रो आन्टीले ऊ बोकेर हिँड्यो, फर्म बोकेर हिँड्यो हाम्रो आन्टीले। ल अब हामी सामान लोड गरी भएपछि भेट्नेछौँ। जान लाग्यो, सबैजना रेडी छ है। ल हामी अब हिँड्यौँ यहाँबाट, बाई बाई चितवन। 4 दिनको ट्रिप हाम्रो है। चितवनबाट नै आयौँ होइन, मजाले भर्खरै आएर झरेर बसेको, त्यहाँ नानीलाई त्यहाँ राखेर टक्क प्रतीक्षा चाहिँ घाम तापेर बसिरहेको छ, म पनि साइडमा बसिरहेको छु है। त्यही हो। सो गाइस अब राम्रैसँग गइयो चितवन होइन, 2-4 दिनको यात्रा हामीले चितवनमै बसियो, रमाइलोसँग मनाइयो, अनि यताउता राम्रैसँग होइन लिएर आइयो। प्रतीक्षा नि राम्रैसँग आइयो, छोरी पनि राम्रैसँग आइयो है। छोरा चाहिँ होइन गाइस, छोरी पाएको हो। त्यही हो। सो अब हामी एकछिन घाम ताप्दैछौँ, अब के गर्ने, फेरि बच्चालाई फेरि चिसोले भेट्यो भने, आमालाई चिसोले भेट्यो भने गाह्रो हुन्छ, फेरि धेरै घाम पनि ताप्नुहुन्न भन्छ गाइस, धेरै घाम ताप्यो भने पछि फेरि गर्मी गर्छ भनेर भन्छ। त्यही भएर धेरै घाम पनि ताप्नु भएन, रुन थाले नानी। ए ल ल ल ल, किन रुवाएको त्यसरी, नरौ नानु। नाम पनि सोचेको छैन राख्ने त के भनेर, सोच्न त सोचेको नाम पिपिसा राख्ने भनेर, तर पिपिसा कस्तो हुन्छ गाइस कमेन्टमा भन्न सक्नुहुन्छ है नाम। ल सो अहिले एकछिनमा भेट्नेछु। यति भन्दै अहिले एकछिन पिपिसाको आमा छोरी त्यहाँ हाँस्दैछन्, हाँसिरह। देख्नुभयो गाइस। ल सो अहिले एकछिनमा भेट्छु म। अब यति भन्दै म चाहिँ अहिले अब जान त कहीँ छैन, अब यही नै हो। अब यति भन्दै म मेरो भ्लगमा यहीँ इन गर्छु होइन, फेरि भोलि भेटौँला न्यू डे न्यू भ्लगको साथमा। अहिलेलाई चाहिँ म हजुरहरूसँग बिदा लिन्छु। हस् त बाई गाइस।